विभिन्न पिलरमा कन्ट्रिब्युट गर्नको लागि विभिन्न पिलरसँग रिलेटेड सम्पूर्ण नेपाल सरकारका आदरणीय सर म्याडमहरू, त्यस्तै गरेर पिलर्सहरूमा कन्ट्रिब्युट गर्नको लागि टेक्निकल वर्किङ ग्रुप प्लस अन्य रिसर्च इन्स्टिट्युसन, आइएनजिओ, आइजिओ सम्पूर्णलाई साथसाथै यस कार्यक्रममा private sector, research academia and also media सबैजनालाई र हाम्रो online participant WMO as a global lead for Pillar 2 र अन्य ग्लोबल लिड पिलर रिप्रेजेन्टेटिभलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र यो कार्यक्रममा सुमन सरलाई जोइन गर्दै welcome पनि गर्न चाहन्छु। खास गरी हामी टाइटलमा "How do we want to achieve together with co-creation", Pillar 2लाई हामीले रोड म्यापसम्मको यात्रामा लिएर जानको लागि कसरी ग्यापहरूलाई एनालाइसिस गर्ने, आइडेन्टिफाई गर्ने, प्रायोरिटाइज गर्ने र त्यसरी प्रायोरिटाइज गरिएको ग्याप्सलाई एक्टिभिटीको रूपमा कन्भर्ट गरेर त्यो एक्टिभिटीलाई कसले गर्ने, कहिले गर्ने, कहाँ गर्ने, कसरी गर्ने सम्मको यात्रामा यहाँहरूको आज यहाँहरूको समय हामीले अपेक्षा गरेका छौँ। र यो टाइटल नै यसको अब्जेक्टिभ्स हो, तर त्यसलाई अलिकति अनफोल्ड गर्न चाहन्छु। सेकेन्ड स्लाइड। हामीले Pillar 2 matters for all other pillars। खास भन्यो भने अब यो मुटु र फोक्सो र आदिको इक्जाम्पल चाहिँ लिन चाहन्न, तर entire other pillars has a foundation which is Pillar 2, जसले चाहिँ डेटालाई कलेक्ट गर्न, डेटा डिटेक्सन गर्न, अब्जर्भेसनलाई इन्हेन्स गर्न र इन्टायरली फोरकास्ट र अर्ली वार्निङलाई चाहिँ गर्नको लागि जुन रोल प्ले गर्छ, त्यही भएर यो Pillar 2 matters। It doesn't mean that other pillars doesn't matter, but it matters a lot for this, particularly for this occasion। यसले चाहिँ लाइफ्स र लाइभलीहुडको सेभिङको कुरा हामी गर्छौँ। यसले चाहिँ टाइमली, एकुरेट र इन्क्लुसिभ अर्ली वार्निङमा यसले सपोर्ट गर्छ भन्ने हाम्रो बुझाइ हो। र त्यस्तै गरेर overall climate resilience, disaster preparedness, response आदि सबैमा यसले कन्ट्रिब्युट गर्छ र यो foundation for Pillar 1, 3 and 4 पनि हो। मैले अलिकति राखेँ। र सेकेन्ड स्लाइड, अर्को स्लाइडमा खास गरी तिनवटा कुराहरू यहाँ राख्न खोजिएको छ, तर तिनवटा कुरालाई गाइड गर्नको लागि with alignment with national and global frameworks, be it NDC, National Adaptation Plan, DRR Strategy Action Plan आदि जुन नेसनल र त्यस्तै गरेर ग्लोबल्ली चाहिँ प्यारिस एग्रिमेन्ट, हामीले सेन्दाई फ्रेमवर्कको कुरा गऱ्यौँ, इडब्लु फर अल इनिसिएटिभ्सको कुरा गऱ्यौँ र अन टप अफ that एसडिजीको overall agenda. यो चाहिँ ग्लोबल फ्रेमवर्कमा नेसनल हाम्रो कमिटमेन्टहरूलाई चाहिँ यसले रिप्रेजेन्ट गर्दै नम्बर वानमा हामीले अहिलेसम्मका विभिन्न प्रोसेसमा आइडेन्टिफाई गरिएका ग्याप्सहरू हामीले ग्रुप वर्कमा राख्नेछौँ। सबैजनासँगै हामी त्यसमा काम गर्नेछौँ र छुटेको थप्नुपर्ने कुराहरू हामीले नम्बर वानमा चाहिँ राख्नेछौँ। नम्बर वान भनेको we also validate what we have already gathered based on your expertise, which you can also correct it, add the new one. एउटा भयो। दोस्रो चाहिँ आइडेन्टिफाई the missing gaps. मैले भनिहालेँ, अन्डर फाइभ डिफ्रेन्ट थिम्स। हामीले त्यसलाई पाँचवटा सब थिममा डिभाइड गरेका छौँ। We will be working on that five themes where we will be adding those gaps that we think are missing and also to validate the gaps what we have already gathered from different consultations and literature review. And number three, we design the actionable activities. The word actionable is, it means a lot. हामीले कति काम गर्नै सक्ने खालका एक्टिभिटिजहरू हामीले चाहिँ प्रपोज गर्छौँ र त्यसलाई चाहिँ based on the priorities gaps that the gaps that we discuss, अनि त्यसलाई अलिकति आउटपुटसम्म हामी पुग्न सक्छौँ कि भन्ने चाहिँ हाम्रो अपेक्षा छ। र अनि त्यसपछि रेस्पोन्सिबिलिटी कहिले कसले गर्ने, लिड को हुने, सब लिड, सपोर्टिङ पार्ट चाहिँ कसले गर्ने र त्यसले चाहिँ ओभरअल कुन टाइम लाइनमा गर्ने र ओभरअल रोड म्यापलाई कसरी कन्ट्रिब्युट गर्छ। त्यो भएर हाम्रो यो 1, 2, 3 major objectives यहाँहरूको एकदमै यो प्रिसियस टाइमको कन्ट्रिब्युसन, एफोर्ट चाहिँ हाम्रो यसैको वरिपरि रहनेछ। Next slide.
अब यो गरिरहँदाखेरि खास गरी हामीले खोजेको चाहिँ यो ओभरअल इडब्ल्यु फर अलको कुरा अहिले आउँछ, म यसमा मात्रै फोकस भएँ। कम्प्रेहेन्सिभ, इन्क्लुसिभ र एक्सनेबल रोड म्याप पिलर टूको कन्टेक्समा हामी बनाउन यहाँहरू सबैको कन्ट्रिब्युसनको अपेक्षा, को क्रिएसन मैले अघि नै भने, that would help us to mobilize domestic and international finance. हाम्रो डोमेस्टिक फाइनान्सलाई पनि कसरी कुन कुन प्रायोरिटाइजमा गर्ने भन्ने कुरा यसले चाहिँ एउटा बेसिस तयार गर्नेछ भने also to attract or to work on vertical funds, multilaterals or any अनि बाइल्याटरल्स, त्यसलाई चाहिँ यसले एउटा बेसिस दिनेछ। र अलाइन विथ नेसनल प्रायोरिटिज, अघि नै मैले भने हाम्रो ट्याग लाइनै नेसनल प्रायोरिटिज हो, which we are agreed to work on. अनि त्यस्तै गरेर रिच the most, अनि finally to reach to the most vulnerable and marginalized communities who needs the information timely. Next slide. I think these are the group instruction. म यो यसमा अहिले गइनँ, अहिले हाम्रो पछाडिकोमा गर्छौँ। र यो सँगसँगै यहाँहरू सबैलाई फेरि स्वागत गर्दै आजको अब्जेक्टिभ्समा यहाँहरूको इनपुट्स, हाम्रो एक्सपेक्टेसन, हामी सबै सँगै मिलेर ग्याप्सलाई आइडेन्टिफाई गर्ने र त्यसलाई अलिकति एक्सनेबल एक्टिभिटिजको रूपमा रोड म्यापमा फिट हुनको लागि गर्ने को लागि यहाँहरू सबैलाई म फेरि हार्दिक अनुरोध गर्छु। This is all of our work led by DHM for Pillar 2, rather it's a overall national priorities actions. That's what we are all working here. Thank you so much and welcome again.